आजको यस विशेष विश्लेषणमा स्वागत छ। एकाएक सिङ्गो राष्ट्रलाई नै हल्लाइदिने एउटा अभूतपूर्व भूराजनीतिक र सामाजिक घटनाको आज हामी चिरफार गर्दैछौँ। आजको यस श्रृङ्खलामा हामी यस सङ्कटको भित्री तहसम्म पुगेर खासमा ग्राउन्डमा के भइरहेको छ र यसले कस्तो मोड लिँदैछ भन्ने कुरा व्यवस्थित रूपमा बुझ्नेछौँ। तर कुरा सुरु गर्नु अघि यो एउटा गम्भीर तथ्याङ्कलाई हेरौँ। 22। यो खालि एउटा अङ्क मात्र होइन। भ्रष्टाचार विरोधी प्रदर्शनकारी र प्रहरी बीचको झडपमा ज्यान गुमाउने नागरिकहरूको सङ्ख्या हो यो। यो मृत्युदरले सडकमा अहिले भइरहेको निर्मम र वास्तविक अवस्थाको ऐना देखाउँछ। यो अत्यन्तै संवेदनशील परिस्थिति हो जसले सिङ्गो देशको ध्यान तानेको छ।
पहिलो खण्डमा प्रवेश गरौँ, नेपालमा बढ्दो तनाव, आन्दोलनदेखि सत्ता शून्यतासम्म।
ल, अब यस विषयमा गहिरिएर हेरौँ। सोमबार स्थिति अत्यन्तै भयानक बन्यो, जहाँ प्रहरीसँगको झडपमा 19 जनाको ज्यान गयो। यसको आक्रोश मङ्गलबार झन उग्र रूपमा सडकमा पुग्यो र प्रदर्शनकारीहरूले सोझै संसद भवनमै आगजनी गरे। नेपाली कङ्ग्रेस पार्टीको मुख्यालय र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायत अन्य नेताहरूको घरमा पनि तोडफोड भयो। घटनाक्रम यति तीव्र र आक्रामक रूपमा अघि बढ्यो कि यो दबाव थेग्न नसकी अन्ततः मङ्गलबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पदबाट राजीनामा नै दिनुभयो।
प्रधानमन्त्रीको कार्यालयबाट आएको आधिकारिक भनाइ हेर्ने हो भने उहाँले संवैधानिक समाधानको लागि मार्ग प्रशस्त गर्न राजीनामा दिएको उल्लेख छ। तर सडकको यथार्थ भने निकै फरक थियो। प्रहरीले प्रदर्शनकारीहरूलाई रोक्न अश्रुग्यास, पानीको फोहोरा र रबरको गोली मात्र नभएर प्रत्यक्ष गोली समेत चलाएको थियो। यस किसिमको बल प्रयोगले जनआक्रोश यति धेरै बढाइदियो कि सरकारको नेतृत्व परिवर्तन अनिवार्य झैँ बन्न पुग्यो।
अब जाउँ दोस्रो खण्डमा, सामाजिक सञ्जालको भूमिका, विद्रोह भड्काउने प्रशासनिक प्रतिबन्ध।
सरकारले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा दर्ता हुने म्याद गुजारेको प्राविधिक कारण देखाउँदै व्हाट्सएप, इन्स्टाग्राम र फेसबुक सहित 26वटा सामाजिक सञ्जाल प्लेटफर्ममा प्रतिबन्ध लगाउने निर्णय गर्यो। आधिकारिक स्पष्टीकरण त प्राविधिक थियो, तर दक्षिण एसियामै प्रति व्यक्ति सबैभन्दा बढी सामाजिक सञ्जाल चलाउने देशमध्ये एक नेपालमा यो कदमले जनताको दैनिक जीवन र सञ्चारमै सिधै प्रहार गर्यो।
सडकमा ओर्लिएका नागरिक र आलोचकहरूले यो प्रतिबन्धलाई कसरी लिए भन्ने कुरा यो भनाइले एकदमै छर्लङ्ग पार्छ। कन्टेन्ट क्रिएटर शोभना बुढाथोकीको यो भनाइले एउटा ठूलो चित्र देखाउँछ। धेरैले यो प्रतिबन्धलाई एउटा सामान्य प्राविधिक नियमन मानेनन्, बरु बढ्दै गएको भ्रष्टाचार विरोधी अभियानलाई दबाउने सरकारको सुनियोजित रणनीतिको रूपमा बुझे। सामाजिक सञ्जाल बन्द हुँदा आक्रोशित युवाहरू अनलाइनबाट उठेर सिधै सडकमा ओर्लिए। पछि सोमबार राति सरकारले प्रतिबन्ध त फिर्ता लियो, तर त्यतिन्जेलसम्म आन्दोलनको राप निकै अगाडि बढिसकेको थियो।
तेस्रो खण्ड, सडकमा जेनजी, नेपालमा एक नयाँ प्रकारको आन्दोलन। र यसले उत्कृष्ट रूपमा के स्पष्ट पार्छ भने यो आन्दोलन नेपालको परम्परागत राजनीतिभन्दा कति धेरै फरक छ। यहाँ बायाँतर्फ हेर्दा हामी परम्परागत आन्दोलनहरू देख्छौँ, जहाँ एउटा प्रष्ट नेता, औपचारिक सङ्गठन र केन्द्रीकृत योजना हुन्छ, होइन त? तर दायाँतर्फ हेर्नुहोस्, यो जेनजी विद्रोह पूर्ण रूपमा विकेन्द्रीकृत छ। यसको कुनै एकजना नेता छैन। यो त इन्टरनेट र सामाजिक सञ्जालमा गरिएको आह्वानकै भरमा सङ्गठित भएका युवा समूहहरूको साझा विस्फोट हो। यो साँच्चीकै नै नेतृत्वविहीन तर अत्यन्तै शक्तिशाली संरचना हो।
सडकको दृश्य कल्पना गर्दा यो अझै अनौठो लाग्छ। काठमाडौँ, पोखरा, इटहरी जस्ता मुख्य सहरहरूमा कलेजका विद्यार्थीहरू मात्र होइन, विद्यालय पोसाक लगाएका र हातमा किताब बोकेका साना विद्यार्थीहरू समेत मार्चमा सहभागी भएका भिडियोहरू भाइरल भइराखेका छन्। हुन त काठमाडौँका मेयर बालेन शाह जस्ता केही राजनीतिक अनुहारहरूले संयमता अपनाउन अपिल गर्दै यो आन्दोलनलाई नैतिक समर्थन गरेका छन्, तर यो आन्दोलनलाई साँच्ची नै हाँक्ने शक्ति भने यिनै स्वतन्त्र युवा र विद्यार्थीहरू नै हुन्।
चौथो खण्डमा पुग्यौँ, नेपो किड्सको निराशा, मुख्य सामाजिक आर्थिक गुनासो खोतल्दै।
अहिले यी ह्यासट्यागहरू सडक र इन्टरनेट दुवैतिर गुन्जिरहेका छन्। डिजिटल संस्कृतिका यी शब्दहरूले अहिले वास्तविक संसारको भू-राजनीतिक सङ्कटलाई नै आकार दिइरहेका छन् भन्दा फरक पर्दैन। प्रदर्शनकारीहरूको मुख्य निशाना भनेको ती सम्भ्रान्त राजनीतिक परिवारहरू हुन्, जसले आम जनताको कर र सार्वजनिक कोषको प्रयोग गरेर बिना कुनै योग्यता विलासी जीवन बिताइरहेको गम्भीर आरोप छ।
त्यसैले यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो एउटा चरम असमानताको लडाइँ हो। एकातिर सामाजिक सञ्जालमा नेता र उनीहरूका परिवारले डिजाइनर कपडा लगाउने, महँगा कार चढ्ने र विदेश भ्रमण गर्ने भिडियोहरू छ्यापथ्याप्ती छन्।
तर अर्कोतिर सामान्य युवाहरूको यथार्थ हेर्ने हो भने गम्भीर बेरोजगारी र रोजगारीका लागि जसरी पनि विदेशिनुपर्ने बाध्यता छ। जब यो विलासिता र आम नेपालीको दैनिक सङ्घर्षबीचको गहिरो खाडल प्रदर्शनकारीहरूले प्रष्ट देखे, तब उनीहरूको वर्षौंदेखिको आक्रोश विस्फोट भयो।
यी ठूला आर्थिक तथ्याङ्कहरूलाई ग्राउन्ड लेभलमा बुझ्न यो भनाइले एकदम मद्दत गर्छ। 19 वर्षीय बिनु केसीको यो भनाइले आम युवाहरूको चरम निराशा र उनीहरूको दैनिक जीवनमा परेको प्रत्यक्ष असरलाई छर्लङ्ग पार्छ। अनलाइन कक्षा र अध्ययन सामग्रीमा पहुँच बन्द हुँदा उनी जस्ता हजारौं विद्यार्थीहरूको शिक्षामा सिधै बाधा पुग्यो। नेताहरूले दिने झुटा आश्वासन र आम मानिसको दैनिक सङ्घर्षले नै यो आन्दोलनलाई इन्धन दिएको छ।
अब हाम्रो अन्तिम खण्ड, अब के हुन्छ? सत्ता शून्यता र सम्भावित सैन्य प्रतिक्रिया। अहिले ग्राउन्डको वर्तमान अवस्था यस्तो छ। प्रदर्शनकारीहरूले अनिश्चितकालीन कर्फ्यूलाई पूर्ण रूपमा बेवास्ता गरिरहेका छन्। सरकारी भवनहरू असुरक्षित छन् र केही मन्त्री तथा नेताहरूले त सुरक्षा निकायको शरणै लिनु परेको रिपोर्टहरू आइरहेका छन्। एकातिर प्रधानमन्त्रीले राजीनामा दिइसकेको अवस्था र अर्कोतिर प्रदर्शनकारीहरूको पनि कुनै आधिकारिक नेतृत्व नहुँदा अहिले देश कसले चलाइरहेको छ भन्ने कुरा पूर्ण रूपमै अस्पष्ट छ।
यही चरम अनिश्चितताको बीचमा नेपाली सेनाले आफ्नो धारणा सार्वजनिक गरेको छ। सेना प्रमुखले प्रदर्शनकारीहरूलाई संवादमा आउन आह्वान त गर्नुभएको छ, तर सँगसँगै एउटा कडा चेतावनी पनि दिनुभएको छ। यदि सार्वजनिक सम्पत्तिको लुटपाट र आगजनी जारी रहेमा सेनाले अवस्था नियन्त्रणमा लिन कडा कदम चाल्ने स्पष्ट सङ्केत दिएको छ। तर आन्दोलनकारीको तर्फबाट को संवादमा बस्ने भन्ने प्रश्न भने अझै पनि अनुत्तरित नै छ।
यो विश्लेषणको अन्त्यमा हामी एउटा अत्यन्तै गम्भीर प्रश्नमा आइपुगेका छौँ। एकातिर वर्षौंदेखि सत्तामा रहेको परम्परागत राजनीतिक संस्थापन छ भने अर्कोतिर इन्टरनेटबाट परिचालित, विकेन्द्रीकृत र क्रुद्ध नयाँ पुस्ता छ। न त आन्दोलनको कुनै प्रष्ट नेता छ, न त सरकारमा कुनै नेतृत्व नै बाँकी छ। यस्तो अभूतपूर्व सत्ता शून्यता र भूराजनीतिक अनिश्चितताको बीचमा अब नेपालको भविष्य कसले हाँक्ला त? यो एउटा यस्तो प्रश्न हो जसको जवाब सायद समयले मात्र दिनेछ, तर यसले पक्कै पनि हामी सबैलाई गहिरेर सोच्न बाध्य बनाएको छ। आजको यस विश्लेषणमा हामीसँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद।